नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ बीपी काङ्ग्रेसका सभापति तथा पूर्व मन्त्री सुशील मान शेरचनसँग। सर, कार्यक्रममा स्वागत। आरामै हुनुहुन्छ?
नमस्कार। हजुर ठिक छ।
अब यो पछिल्लो राजनीतिक घटनाक्रमबाटै सुरु गरौँ। यसलाई राजनीतिक घटनाक्रम पनि नभनौँ, विशेषतः मन्त्री परिषदको निर्णय, सरकारी निर्णय होइन। एकातिर सरकारप्रति आक्रोश बढ्दो छ, जनआक्रोश बढ्दो छ, सडक तातिरहेको छ, इभन त्यो चाहिँ व्यवस्था विरोधीसम्मको विरोधसम्मको अवस्थामा छ। उता सरकार चाहिँ फेरि अलिअलि काम गरेका मान्छेहरूलाई हटाएर अर्को आगोमा घिउ थपिरहेको छ कि भन्ने खालका बहसहरू भइरहेछ। यो पछिल्लो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ, यो कुलमान प्रकरणसम्मलाई जोडेर अलिकति?
यो यस्तो हो कुलचन्दजी, हामी सबैले बुझ्नुपर्ने के छ भन्नुहुन्छ भने लोड सेडिङको समयमा उद्योगपतिहरूले चाहिँ डेडिकेटेड लाइन जोडे, उहाँलाई 24 घन्टै लाइन भयो, हामी जनतालाई 18 घन्टा लोड सेडिङ गर्यो।
हो,
डेडिकेटेड लाइन जोडे बापत चाहिँ उनीहरूले बुझाउनु पर्ने राजस्व आज 22 अरब पुगेको छ तपाईँको। त्यो चाहिँ व्यापारीहरूले अथवा बिचौलियाहरू, जुन व्यापारीहरूको बिचौलियाहरू त्यो बिचमा छ, उनीहरूको एउटा सेटिङ भएको छ तपाईँको। ऊर्जा मन्त्री वर्तमान प्रधानमन्त्रीसँग यो सेटिङ पहिला कमरेड प्रचण्डजी प्रधानमन्त्री हुँदा पनि भइआएको हो यो तपाईँको। त्यो चाहिँ के भने त्यो राजस्व सर्टेन पर्सेन्ट राजस्व मिना गर्ने हो तपाईँको, र सर्टेन पर्सेन्ट चाहिँ ठुला दलहरूले र लाइन मिनिस्टरले लिने हो तपाईँको। कुलमानजी र ऊर्जा मन्त्री अथवा प्रधानमन्त्रीको झगडा चाहिँ यही हो तपाईँको।
पैसाको झगडा।
त्यसकारण के थियो भने ऊर्जा मन्त्री दीपक खड्काजीले धेरै प्रयास गर्नुभयो उहाँले कुलमानजीलाई 5-6 चोटि उहाँले लिखितम स्पष्टीकरण माग्नुभयो, जल विद्युत विभागमा आफ्नै कार्यालय स्थापना गर्नुभयो, ह्यारेस गर्नुभयो होइन, संसदमा गएर कुलमानजीको विरुद्धमा बोले गर्नुभयो।
ओ प्राधिकरणमा
उहाँले यहाँसम्म भन्नुभयो कि लोड सेडिङको अन्त चाहिँ कुलमान आएर भए होइन भन्नुभयो। कति लज्जास्पद छ।
भारतले गरेको भन्नुभयो।
भारतीय सरकारले को सहयोगमा अथवा सकारात्मक धारणा अथवा सकारात्मक पोजिटिभ एस्पेक्टमा चाहिँ नेपालमा लोड सेडिङ अन्त भएको भनेर उहाँले भन्नुभयो। त्यसको मतलब के भने उहाँ is unfit to be a
minister.
minister. एउटा कुरा, उहाँ एउटा कर्मचारीले किन लखारिराख्नु भयो तपाईँको, उहाँको काम नगरेर वाइ
फेरि आखिरीमा यो 4-5 महिना त थियो बाँकी।
एउटा व्यक्तिलाई लखाट्या छ लखाट्या छ लखाट्या छ लखाट्या छ, समाचार हेर्न नै हामीलाई वाक्क दिक्क भयो तपाईँको हेर्नुहोस्। र क्याबिनेटमा समेत उहाँले पटक पटक लानुभयो उहाँलाई हटाउनलाई, उहाँ सफल हुनु भएन। तर अहिले के थियो भने प्रचण्डजीलाई अस्ति नै चाहिँ नि प्रधानमन्त्रीले भेट्न खोजिरहेको थियो टिआरसी विधेयकको सन्दर्भमा पारेर तपाईँको, तर सफल भएन उहाँ। र अचानक अस्ति चाहिँ भेटेर उहाँहरूको टिआरसी विधेयक छलफल भयो होला भन्छ है म है।
भयो भनेका छन्।
त्यसमा प्रचण्डजीले विभिन्न शर्त राख्नु भएको छ त्यहाँ। त्यो शर्त काङ्ग्रेसका शेरबहादुर, एमाले अथवा वर्तमान प्रधानमन्त्रीले हुबहु 100% ओके गरेको छ, तर कुलमानलाई हटाउनु तपाईँ अवरोध नगर्नुहोस्
कुलमानसँग साट्ने टिआरसी।
है। टिआरसी कुलमानसँग साटै होइन, 22 अरबमध्ये कति कमिसन आउँछ, 7 अरब 8 अरब 10 अरब, त्यो भागभन्डा भएको छ कि त्यहाँ प्रचण्डको भागमा नि गएको छ कति अरब तपाईँको है।
आन्दोलन गर्दैछन् त माओवादीहरूले।
त्यही त म भन्दैछु, त रोए जस्तो गर म पिटे जस्तो गर्छु भन्ने कुरा हो तपाईँको। यो मूल कुरा प्रचण्डजीको सहमति नभइकन यो काम भएको छैन कि। पहिला टिआरसीको विधेयकको छलफल हुने, अनि क्याबिनेट बस्ने, अनि कुलमान हटाउने निर्णय पास गर्ने। हेर्नुहोस्, त्यो निर्णय पास गर्दाखेरि के भयो भने फेरि गृहमन्त्री रमेश लेखकले विरोध गरे त्यहाँ तपाईँको, अहिले माहौल ठिक छैन भनेर।
ओहो,
तर शेरबहादुरका श्रीमती वर्तमान परराष्ट्र मन्त्री श्रीमती आरजी देउवाले वर्तमान प्रधानमन्त्री केपी ओलीलाई सपोर्ट गरे, हटाउनुपर्छ भनेर तपाईँको। हेर्नुहोस्, श्रीमती आरजु देउवा भनेको कस्तो व्यक्ति भने जति पैसा खाए पनि नपुग्ने, जतिसुकै खानु पुग्दैन, कहिल्यै पुग्दैन। उसको भुँडी यत्रो छ, जति खायो त्यो भुँडीमा अट्छ तपाईँको। अर्को कुरा दीपक खड्कालाई मन्त्री बनाउने चाहिँ शशाङ्क कोइराला पूर्व महामन्त्री आउने 15 महाधिवेशनको लागि दीपक खड्काले बाहिर आएको कुरा 100 करोड बुझाउँदैछ तपाईँको, 1 अरब।
ओहो,
त्यो दीपक खड्काको जग्गा घर जग्गा बेचेर दिनु त होइन होला, यही उद्योगपतिहरूको 22 अरबमैबाट निकालेर दिने होला नि त। त्यस कारण यो चाहिँ डिजाइनमा गएको छ तपाईँको, हेर्नुहोस्
यसको तार चाहिँ महाधिवेशनसम्म जोडिएको छ।
यो जोडिएको छ। तर के भने अन्ततोगत्वा के भने प्रचण्डजीले टिआरसीको बहाना नभेटेसम्म चाहे ओलीले भयो चाहे दीपक खड्काले जतिसुकै गरे पनि सकिरहेको थिएन। त्यो अस्तिको दिन प्रचण्डजी पनि समेत बसेर चाहिँ भएको काम हो भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ कि यसमा 1 अरब खायो होला, 1.5 अरब खायो होला है।
यसको नि सर अर्को पाटो नि,
यो कुरा चाहिँ आम माओवादी कार्यकर्ता र माओवादी नेताहरू, माओवादी यदि कुलमान घिसिङ माओवादीकै सपोर्ट हो भने किन उहाँको त प्रचण्ड र उहाँको फोटो त आइरहेको छ एउटै ब्यानरमा चुनावमा है।
झनै उम्मेदवारै बनाएको चर्चा थियो योभन्दा अगाडि।
कुलमान घिसिङले बुझ्नु एकदम जरुरी छ, बिना प्रचण्डको सहमति उहाँलाई यो 4 महिना अगाडि हटाएको छैन भन्ने कुरा।
अब यसको अर्को पाटो नि, कर्मचारी नै हो होइन, नियुक्ति नै हो। हिजोका दिनमा हितेन्द्र देवलाई चाहिँ बर्खास्त गरेर उनीहरूले ल्याएको थियो, आज ठ्याक्कै त्यही प्रक्रियाबाट हितेन्द्र देवलाई ल्याएको अवस्था छ। यति धेरै उचालिनुपर्ने विषय पनि थिएन कि भन्ने अर्को बहस भन्छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यो वास्तवमा यो प्रकरणलाई उचाल्नु पर्ने थिएन भन्नुभयो।
अह अह
यो किन उचालियो भने देशका तमाम जनताहरू कुलमान घिसिङजीले जसरी हामी लोड सेडिङमा बसेका थियौँ नि 18 घन्टा तपाईँको not a joke, 24 घन्टामा 18 घन्टा लोड सेडिङ हुँदा कस्तो भयो हामीलाई भन्नुहोस् त।
अह अह ओ
विद्यार्थीले पढ्न पाएन, घरमा चाहिँ टिभी पड्काएको छ, घरमा फ्रिज पुगाएको छ, मान्छेलाई धेरै समस्या छ नि तपाईँको। ल्यापटपहरू पड्किएको छ, अचानक बत्ती आउने अचानक जाने गर्दाखेरि त त्यसको भोल्टेजले त्यो पावर एकैचोटि आउँदाखेरि त पड्किन्छ तपाईँको। हेर्नुहोस् तपाईँ, विद्यार्थीले पढ्न पाएको छैन बत्ती नभएर, जेनेरेटर किनेको छ, युपिएस किनेको छ, तपाईँ सोलर किनेको छ, हालेको छ, हेर्नु मान्छेलाई कति तनाव छ तपाईँको।
अन्धकार छ,
हेर्नुहोस् हो, नसक्ने के भने त्यस्तो दुःख दियो हेर्नु।
त्यो पनि सक्नेले किनेका छन्, नसक्नेले त त्यो पनि छन्।
त्यो जुन काल रातिलाई उज्यालोमा ल्याइदिने व्यक्ति कुलमान घिसिङ हो तपाईँको। That is why is known as hero, from black to white लाइटमा ल्याउने हिरो हो उहाँ तपाईँको। त्यस कारण आम नेपाली जनताले को मनमा बसेको कुलमान हो तपाईँको। हेर्नुहोस्, जनताले 4 महिना पनि कुलमानसँग अझ अपेक्षा गरेको छ तपाईँको।
यहाँ नि 10वटा कारण जुन सरकारले दिएको छ त्यो पनि औचित्यपूर्ण देखिँदैन। जस्तो कतिपय कारणहरू चाहिँ पैसा उठाउन नसकेको भनेको छ टिओडी बिलको होइन, जबकि उनले उठाउँछु भन्दा रोक्ने यही सरकार हो, उठाउनु हुँदैन भन्ने प्रधानमन्त्री यिनै हुन्, उनीहरूकै कुरा आफैमा बाजिरहेको अवस्था छ क्या।
होइन, यो मैले भने नि त दीपक खड्का त मन्त्री हुने लायकै रहेनछ भनेर मैले भने नि त। मेरै साथी हो, हिजो म काङ्ग्रेसमा हुँदा साथीभाइ नै हो। तर के हो भनेपछि एउटा मन्त्रीले त्यसो भन्दा भर्खरै नउठा भन्ने, भर्खरै किन उठाएन भनेर स्पष्टीकरण सोद्धाखेरि आफैमा छ नि त। तपाईँ एउटा औँला तपाईँलाई देखाउँदाखेरि तिनवटा औँला त मलाई फर्किरहेको छ नि। यो के भयो भने यो पैसाको खेलले गर्दाखेरि एकदम तनाव भयो क्या मन्त्रीजीलाई तपाईँको। हेर्नुहोस्, अब के गर्ने, अब यसो गरे पनि कुलमान मान्दा, उसो गरे पनि मान्दा, राजसभा हाल्ने भन्छ सरकारी ढुकुटीमा।
व्यापारीले किने
उहाँ अरब अरबको कुरा छ, मिलाइसकेको छ।
मिलाइसकेको छ,
उहाँ काङ्ग्रेसका पूर्व महामन्त्रीलाई 100 करोड दिन्छु भनिसकेको छ। अब एमाले प्रधानमन्त्रीलाई कति अरब बुझाउँछु भनेको छ होइन। अब काङ्ग्रेसको सभापति म्याडम देउवालाई कति अरब बुझाउँछु भनेको छ।
गोजीबाट बुझाउने कुरा भएन।
यहाँ अब कुलमान घिसिङले रोकिदिएको छ। अनि त्यो पागल भयो कि ऊ, पागल भएर ऊ विभागमै अफिस खोल्ने 6-7 पटक स्पष्टीकरण सोधिरहेको छ। स्पष्टीकरण भन्दा एकचोटि पो सोधिन्छ त, फाइले मगाइदिएको छ तपाईँको। हेर्नुहोस्, मन्त्री परिषदमा लगाएको छ, संसदमा बोलाएको छ, राष्ट्रिय सभामा बोलाएको छ, के बोलाएको थियो?
यसमा रोचक दृश्य के पनि देख्यो भने जुन दिन उनी बर्खास्त भए त्योभन्दा केही समय अगाडि मात्रै उनले विद्युत नियमन आयोगलाई पत्र लेखेर यो पैसा उठाउने बारेमा अलिकति ताकेता गरेर व्यापारीहरूलाई दबाब स्थिति बनाएको पनि रहेछ।
यो तपाईँले भनेको सिक्वेन्सहरू बडो मिलिरहेको अवस्था छ। र अर्को चाहिँ अब यो सरकार चाहिँ किन डराउँदैन भन्ने मेरो प्रश्न हो क्या। जस्तो आजको दिनमा व्यवस्था विरुद्ध नै प्रश्न उठाएको छ, सडकमा मान्छेहरू छन्, बालेन्द्र शाह मैले काम गर्न सकिनँ, घेराबन्दी छ भन्छन् होइन। अहिले आएर कुलमान घिसिङलाई हटाइएको छ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भनेर उनले जुन भनिरहेछन् नागरिक त्यही मानिरहेछ, किनभने त्यसपछि सहकारीको मुद्दा कहाँ पुग्यो कसैलाई थाहा छैन। सरकारको कन्फिडेन्स चाहिँ के हो त यति भोलि?
होइन, रविजीको मुद्दा सहकारी ठगी मुद्दा हो। हेर्नुहोस्, बालनजीको प्रश्न तपाईँले गर्नुभयो, उहाँ सोसियल मिडियाबाट आउनुभएको मान्छे हो। कुलमान घिसिङ न ठगेर आएको न सोसियल मिडियाबाट आएको व्यक्ति हो।
ऊ त काम गरेर आयो मान्छे।
त्यही विद्युत विभागको कर्मचारी 11-12 तहको मान्छे हो। एउटा कुरा हामीले मान्नुपर्छ, प्रचण्डजी प्रधानमन्त्री हुनाले उहाँलाई तानेर माथि राखिदिएको हो है। त्यस कारण प्रकृति फरक छ कि तपाईँको। बालेन शाहले राष्ट्रिय झन्डा ओढेर सोसियल मिडिया मार्फत निर्वाचन लडेर आउनुभयो। राष्ट्रिय झन्डा भन्ने हामी नेपालीको गौरव चिन्ह हो तपाईँको। त्यही काम रवि लामिछानेले चुनाव लड्दा त्यही राष्ट्रिय झन्डा प्रयोग गर्यो तपाईँको। हेर्नुहोस्, दुरुपयोग भयो भन्छ हामी बीपी काङ्ग्रेसले राष्ट्रिय झन्डा दुरुपयोग भइरहेछ भन्छ आज। अब बालेन शाह र रवि लामिछानेले गर्दाखेरि आज राजावादीहरू पनि त्यही राष्ट्रिय झन्डा बोकेर हिँडेको छ। मैले सोधेँ राम्रै पार्टीलाई, अहिले राष्ट्रिय पार्टीलाई मैले सोधेँ तपाईँको राप्रपाको साथीले, तपाईँको किन दुरुपयोग गर्दै हुनुहुन्छ तपाईँहरू? तपाईँहरू बालेन शाह होइन, तपाईँहरू रवि लामिछाने होइन, तपाईँहरू एउटा राष्ट्रिय पार्टी हो नि, आफ्नो पार्टीको झन्डा हुँदा हुँदा राष्ट्रिय झन्डा दुरुपयोग गर्ने भन्दाखेरि उहाँले के भन्नुभयो भने, दाइ पार्टीको झन्डा लगाएर कार्यक्रममा मान्छे आउँदैन, राष्ट्रिय झन्डा भरेर मान्छे आउँछ भनेर म हाँसेँ। मैले
मान्छे तान्ने अस्त्र
तपाईँको चाहिँ सङ्गठन छैन, त्यसको मतलब है, त्यसको मतलब तपाईँ जनताको माझ पुग्नु सक्नु भएको छैन। मैले पनि गर्छु सडक कार्यक्रम, तर मैले राष्ट्रिय झन्डा लिँदैन, मेरो आफ्नै दलको झन्डा लिएर हिँड्छु म, चाहे 20 जना होस्, चाहे 5 जना होस्, चाहे 200 जना होस्, चाहे 400 जना, म आफ्नै झन्डा प्रयोग गर्छु। राष्ट्रिय झन्डालाई हामी सम्मान गर्छौँ भनेर भन्छु म है। त्यस कारण के छ भने कुलमानजी is different case, Kulchandraji, Rabi and Balen is different case. तपाईँको बालेन शाह मेयर भएपछि मैले बालेन शाहको राम्रो छ, म उहाँको सपोर्ट पनि हो, म धेरै कुरा लाइक पनि गर्छु, तर कतिपय कुरा चाहिँ मैले डिफर पनि गर्छु म उहाँको। बालेन शाहले जसरी चाहिँ सरकार प्रमुखसँग टक्कर लिइरहेछ नि, that is रङ भन्छु म तपाईँको। विश्वमा कुनै मेयरले पनि राष्ट्रिय प्रमुखसँग टक्कर लिँदैन। बालेन शाह नेपालको चाहिँ नि मेयर होइन, उहाँ यो बागमती काठमाडौँको मेयर हो तपाईँको।
काठमाडौँ महानगरको
हजुर, उहाँको रेस्पोन्सिबिलिटी भनेको काठमाडौँभित्रको डेभलपमेन्टको कुरा हो,
त्यो पनि महानगरभित्रको।
त्यही होइन, नेपालको होइन कि उहाँ। भोलि निर्वाचन 84 निर्वाचनमा उहाँ नेपालको प्रधानमन्त्री हुन सकिन्छ, अथवा उहाँले राष्ट्रपति बन्ने इच्छा हो भने त्यो पनि हुन सकिन्छ, जनताले मतदान गर्ने त्यो सिस्टम आयो भने त्यतिखेर उहाँले गर्नु होला। तर आज त मेयरको दायरा हो नि त, प्रधानमन्त्रीको दायरा र मेयरको दायरा यस फरक भास्ट छ कि तपाईँको। प्रधानमन्त्रीले गर्ने काम र एउटा मेयरले गर्ने काम फरक छ।
खैर
तर मात्र के भने नेपालमा भएका मेयरहरूमध्ये राइट अन the top चाहिँ बालेन शाह मेयर हो तपाईँको, बुझ्नुभयो? किन राजधानीको मेयर भएको हुनाले त्यो सिस्टम कहाँनिर क्लिक गरिरहेको छैन प्रधानमन्त्री ओली र बालेनजीको तपाईँ सुरुदेखि। अब प्रधानमन्त्री ओली हेर्ने हो भने सँगसँगै शेरबहादुर देउवा काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री हेर्ने र प्रचण्डजी पूर्व प्रधानमन्त्री माओवादीका अध्यक्ष हेर्ने हो भने यिनीहरू त यो यस्ता डर्टी पोलिटिक्स खेल्नेमा त यिनीहरू माहिर मान्छे हो नि, माहिर हो यिनीहरू। जसरी अहिले रविजीलाई थन्काएर राखिदिएको छ, भोलि बालेनजीलाई थन्काइदिन्छ उहाँले। नयाँ क्रिएटिभ एनर्जेटिक युथलाई माथि आउनै दिँदैन यिनीहरूले। हेर्नुहोस्, यिनीहरू मर्नुपर्छ, तर दुर्भाग्य के हुन्छ भने हाम्रो यिनीहरू मरे पनि यिनीहरू पछि आउने होला त्यस्तै बनाइसक्यो यिनीहरूले, ठुला दलको नेता भनेर। अबको समय भनेको People have to be conscious. जनता नै सचेत भएन भने कतिपय तिनटालाई प्रधानमन्त्री बनाइराख्ने हेर्नुहोस्।
तर नि मान्छेले पनि झुकिने रहेछ क्या सर। जस्तो हेर्नुहोस् है, यही कुलमान प्रकरणमा दुईटै महामन्त्री बोलेका छन्, भएन हाम्रो पदाधिकारी लेभलको होइन भनेर, यतिका कलाकार बोलेका छन्। अब तपाईँले कुरा मान्ने हो त प्रचण्ड पनि त्यसमा सहभागी छन्। प्रचण्डको जस्तो चर्को गर्जन केही छैन। सदनमा विपक्षीहरू एक ठाउँमा उभिए।
मेरो कुरा मान्ने होइन कुलचन्दजी, भएको घटना यही छ कि
संसदमा विपक्षीको हेर्नु त आज
टिआरसी विधेयकको लागि बैठक बस्ने अनि क्याबिनेट बस्ने अनि निर्णय हुने, त्योभन्दा अगाडि किन भएन भन्दा कि त्यही क्याबिनेटमा लगेर प्रधानमन्त्री यही केपी ओली हो, ऊर्जा मन्त्री यही दीपक खड्का हो, किन भएन त? प्रस्ताव त दुई तिनचोटि पेस भइसकेको छ नि क्याबिनेटमा, किन पास गरिएन त? प्रधानमन्त्री किन आँट गर्न सकिएन त? त्यतिखेर आरजी देउवा परराष्ट्र मन्त्री किन बोलेन त काङ्ग्रेस मन्त्रीको तर्फबाट? र आज टिआरसी विधेयक बैठक बस्ने बित्तिकै आरजी देउवा बोल्नुपर्ने सङ्केत के हो? प्रधानमन्त्रीले चाहिँ बोलिदिने के हो?
महामन्त्रीहरूको विरोधमा तपाईँको भन्नु केही छ?
महामन्त्रीहरू यो नाटक हो नि। आफ्नो पार्टीका सभापतिका श्रीमती परराष्ट्र मन्त्रीले सपोर्ट गरिरहेको छ, त्यही पार्टीको महामन्त्री दुईवटा चाहिँ बाहिर सडकमा कहाँ मिडियामा बोलेर हुन्छ? उनले पार्टीमा बोल्नु पऱ्यो नि, परराष्ट्र मन्त्रीको राजीनामा माग्नु पऱ्यो यो मन्त्रीहरूले, महामन्त्रीहरूले, ऊर्जा मन्त्रीको पनि माग्नु पऱ्यो।
ऊर्जा मन्त्रीको
यदि उहाँहरूको पार्टीले गलत निर्णय, प्रथाको प्रतिनिधि मन्त्रीहरूले गलत निर्णय गरेछ भने प्रधानमन्त्री पनि राजीनामा माग्ने हिम्मत गर्ने दुईवटा महामन्त्रीले, गगन थापा र विश्व प्रकाशले। सँगैसँगै के छ, परराष्ट्र मन्त्री आरजी देउवा राणा र ऊर्जा मन्त्रीको राजीनामा तुरुन्त माग गर्नु पऱ्यो नि तपाईँको। उहाँलाई क्षमा त छैन नि, आफ्नै पार्टीका प्रतिनिधि, त्यो पनि सभापतिको श्रीमतीले सपोर्ट गरिरहेको छ तपाईँको, जबकि गृहमन्त्री उसकै पार्टी गृहमन्त्रीले त्यसको विमति राखेको छ तपाईँको, गर्नुहुन्न भनेको छ तपाईँको।
भने नौटङ्की गरे,
यो सबै अरबौँको खेल हो तपाईँको। हेर्नुहोस्
संसदै अवरुद्ध हुने स्थिति बन्यो आज, विपक्षीहरू एक ठाउँमा देखिए।
बन्छ, प्रतिपक्षले गर्छ, प्रचण्डले अवरोध गर्छ, तर उसको सहमति नभइकन हामी त लाटो जनता हो नि त। प्रचण्डले विरोध गर्यो भनेको छ, उसकै सहमतिले मैले पिटिआएस गर्छु ओलीजी, तपाईँ आफ्नो काम गर्नुहोस् भनिदिएको छ। संसद पनि अवरोध गरेको छ, सडकमा पनि पठाएको छ कार्यकर्ता, कुन मान्छे दङ्गै छ नि। माओवादी प्रचण्डले मलाई सपोर्ट गर्छ भन्ने होला, तर उसलाई त बलिको बोका बनाइदिएको छ नि त प्रचण्डले कुलमान घिसिङलाई।
कुलमान घिसिङलाई
टिआरसीको नाममा त या त सम्झौता भएको छ नि त, आर्थिक सम्झौता तपाईँको। ठिक छ, तपाईँ गर्ने गर्नुहोस्, म पिटिआएस गर्छु, रोया जस्तो गर भनेको छु होइन। न त 4 महिना त हो नि, 4 महिना 35 दिन अगाडि बिदा बस्ने हो है, कति हुन्छ र 35 दिन उर्लिएपछि 2 महिना 4 दिन त हो।
फोर्स लिभ लिइहाल्छन्।
त्यति पनि दीपक खड्कालाई कुर्नु सक्दैन। उसले साथ वास्तवमा राष्ट्र र जनताको पक्षमा उसले काम गरेको हो। कमरेड केपी ओलीले त्यही काम गरे हो देश र जनताको पक्षमा भने, श्रीमती आरजु देउवा परराष्ट्र मन्त्रीले पनि देश र जनताको लागि निर्णय गरे हो भने 2 महिना 4 दिन कुर्न सक्दैन। आफसे आफ रिटायर हुने हो नि त तपाईँ। के कारणले ल्याउनु हटाउनु पऱ्यो त? के कारणले कुलमानलाई हटाउनु पऱ्यो? के कारणले हृदयजीलाई ल्याउनु पऱ्यो ओलीजीको सालालाई?
राजावादीको पक्षमा देखिएको बढ्दो माहौल त होइन यसको अर्को कारण।
अनि यो कुराले माहौल बढ्छ, नबढ्ने होइन। अवश्य पनि तपाईँले अघि नै भन्नुभयो आगोमा घिउ थप्यो भन्ने कुरा त्यो स्वाभाविक हो तपाईँको, त्यो हुन्छ। आक्रोश मान्छेमा छ। अब कुलमानजीलाई सपोर्ट गर्ने भिड पनि छ नि त, सडकमा छ नि त तपाईँको।
हो, सडकमै आइसक्यो नि।
हामी नै हिजो गयो बीबी काङ्ग्रेस तपाईँको होइन, राष्ट्रिय शक्ति नेपाल हामीले संयुक्त गयो तपाईँको होइन। यो त बढ्दै जान्छ यो त तपाईँको। अब 15 गते अब नवराज सुवेदीको कार्यक्रम भनेको छ त, त्यो चाहिँ दुर्गाजीको कार्यक्रमै हो, त्यो भिड झन् बढ्छ त्यहाँ। 21 गते हाम्रो छ घोषणा सभा, राष्ट्रिय शक्ति नेपाल, हामी नेपालसँग नेपाल लगायतका अरू दलहरू दरबार मार्गमा हामी गर्दैछौँ, त्यहाँ बढ्छ तपाईँको। हेर्नुहोस्, इस्यु त यही नै हो नि त तपाईँको। देश त बर्बाद भइसक्यो, देश बर्बाद र कङ्गाल भइसक्यो हामी नेपाली।
यही अवस्थामा हामी हिँड्ने, यिनै काङ्ग्रेस, एमाले, माओवादी, यो जसपा लोसपा यिनीहरूलाई ल्याउने हो भने हाम्रो फ्युचर के हो त? तपाईँको
विकल्प चाहिँ के त फेरि? विकल्प पनि छैन।
विकल्प त अब सोध्नु पऱ्यो, नयाँहरू आइरहेको छ, नयाँहरूलाई दिनु पऱ्यो तपाईँको। अब
नयाँ आयो ठगीमा पक्राउ पर्छन्, अब स्वतन्त्र भनेकाहरू पार्टी बनाउन सक्दैनन्।
होइन, त्यो त रविजीको के हो भने उहाँले रासोपा खोल्नुभन्दा अगाडिको उहाँको आफ्नो हो व्यक्तिगत त्यो हो तपाईँको, चाहे ठगेको होला नि चाहे नठगेको होला, तर राजनीतिक पार्टी बनाएर आइसकेपछि वात्तै एकचोटि त्यो समुद्रको छाल जस्तो माथि आइदिनु र वात्तै उहाँ पावर जानुभयो तपाईँको। हेर्नुहोस्, र धेरै बोल्न थाल्नुभयो तपाईँको। धेरै बोल्दाखेरि के हुन्छ, पहिले मैले के सोध्नुपर्छ, मेरो चाहिँ मलाई त थाहा हुन्छ मैले के गरिरहेको छु भन्ने कुरा, मलाई कहाँनिर समात्न सक्छ, this is politics, I am playing politics game भन्ने कुरा छ नि, मलाई थाहा छ नि। यहाँनिर यिनीहरूले मलाई लुपहोस् मेरो पत्ता लगायो भने I'm finish भन्ने सोध्नुपर्छ नि, उहाँले त्यो राख्नु भएन। उहाँले मै प्रधानमन्त्री जस्तो गरेर चाहिँ व्यवहार गर्न थाल्यो, बोल्न थाल्यो, टु मच मान्छे रविजीको बोलीले इरिटेट भयो तपाईँको। हेर्नुहोस्, र अनि त्यहाँ आएर भट्टाभट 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 निस्किँदै आयो उहाँको। कहाँनिर उहाँले मिस्टेक गरे, ओलीजीसँग एमालेसँग सहमति गर्दैन भने प्रतिपक्षमा बस्नुपर्ने। सुरुमै ओलीजीसँग एकदम अलाइन भयो, ओलीजीले नि डिपिएम बनाए, दुई दुई पटक होम बनाए।
हो हो
संसदमा कङ्ग्रेसले चाहिँ नि छानबिन समिति गठन गर्दा ओलीजी नै उफ्रेर संसद अगाडि गए रविजीको सपोर्टमा। धनराज गुरुङ र उहाँ हानाहानै हुन लागेको हामीले टिभीमै देख्यौँ तपाईँको।
हो हो।
भनेको मतलब रविजीको गडफादर चाहिँ केपी शर्मा ओली थिए तत्कालीन अवस्थामा। तर जब चाहिँ यी ठुला दलको दुईवटा दलको सरकार बनेपछि उहाँले फेरि तथा नाममा भन्न थाल्यो फेरि ओलीलाई, हेर्नुहोस्, अनि उसको चाहिँ डाउनफल हुन थाल्यो तपाईँको। हेर्नुहोस्, र अहिलेको समस्या यो पाँचवटा मुद्दाहरू उहाँ चाहिँ परेको छ। अब कहिले टुङ्गिन्छ होला? 90 वर्ष पुगेपछि टुङ्गिन्छ होला नेपालको कानुन। एउटा मुद्दा 3 वर्ष एउटा अदालतमा मिनिमम 5 वर्ष पनि लाग्न सक्छ, 7 वर्ष पनि लाग्न सक्छ। फेरि 4 तर्फ छ, जिल्ला, पुनरावेदन अनि होइन उच्च अदालत अनि सर्वोच्च।
सर्वोच्च पुनरावेदन नै अहिले त उच्च हो।
तिनैवटा भयो भने 3 वर्ष गरे 9 वर्ष लाग्ने भयो एउटा ठाउँमा, 5 वर्ष गऱ्यो भने 15 वर्ष लाग्ने भयो एउटा ठाउँमा।
कति बेला राजनीति गर्ने?
5वटा जिल्ला अदालतमा गर्दा कहिले राजनीति गर्ने भयो तपाईँ?
खैर यो नि सर, जस्तो यो सबैभन्दा उत्तम विकल्प हो भन्यो, गणतन्त्र हो पनि, र त्यसको पनि हाम्रो नेपालको सन्दर्भमा सबैभन्दा अन्तिम विकल्प भन्यो काङ्ग्रेस एमालेको सरकार, जसको लक्ष्य चाहिँ यसको आशा देखाउने
म चाहिँ यो नेपाल जस्तो गरिब देशमा यो अहिले सङ्घीयता लागू गरेको धेरै महँगो व्यवस्था हो तपाईँको। हेर्नुहोस्, यो हाम्रो देशको लागि यो उत्तम विकल्प होइन। यो लोकतान्त्रिक गणतन्त्र यो हाम्रो लागि सुटेबल व्यवस्था होइन, सिस्टमै होइन। यद्यपि युरोप, अमेरिकाहरू, बेलायतहरू, अस्ट्रेलिया जो धनी मुलुक छ उनीहरूको लागि हो तपाईँको। जर्मन, किन त्यो प्रत्येक प्रदेशको आफ्नै प्रडक्सन छ कि उनीहरूको आफ्नै production, state to state between two स्टेटमा कम्पिटिसन भएर चाहिँ आफ्नो स्टेट चाहिँ नि डेभलपमेन्ट गर्ने हो क्या तपाईँको। Education wise, health wise, road infrastructure सबै कम्पिटिसनमा डेभलप, तर आय स्रोत चाहिँ आफ्नो आफ्नो स्टेटको हुनुपर्छ कि प्रदेशको।
competition जस्तै
नेपाल चाहिँ के छ भने सेन्ट्रल गभर्मेन्टले एडिबी र डब्लुबी अनि आइएमएफबाट ऋण लिने अनि 7वटा प्रदेशलाई बाँड्ने।
आइएमएफबाट ऋण लिइदिन्छ,
मैले आज हेरेँ लुम्बिनीमा मन्त्रालय चाहिँ भव्य मन्त्रालयहरू बनाइरहेको छ तपाईँको, है। के को लागि? कसको पैसा?
देउखुरीको चाहिँ सिंहदरबारको फोटो आइरहेको थियो।
ऋण लिएर आएको पैसा हो त्यो। ऋण लिएर त्यहाँ चाहिँ भव्य मन्त्रालय बनाइरहेको छ, my God. अनि हामी जनताले चाहिँ त्यसको पैसा तिर्नुपर्ने।
यो उत्पन्न परिस्थितिका बारेमा यी हाम्रा शीर्ष नेता जानकार छैनन् त।
यिनीहरूले किन जान्नु नहुने त? ट्रम्पले भन्थ्यो नि त अस्ति, भ्रष्ट देश, भ्रष्ट नेता, नक्कली संहिता। अमेरिका राष्ट्रपतिले भनेपछि त सिद्धिहाल्यो नि, अब बुझ्नेले बुझ्नु पऱ्यो त।
अनि कन्फिडेन्ट के त आजको दिनमा यी नेताहरूलाई हेर्नुहोस् है, यतिको लेभलमा निराशा छ होइन, काम गर्न सकेका छैनन्। अन्तिम विकल्प भनेको सरकारको हालत यस्तो छ कि जुन सरकार बनेकै बेला व्यवस्था विरुद्धको प्रश्नहरू बलियो बनिरहेछन् र पनि उनीहरू यति धेरै कन्फिडेन्ट देखिन्छन् भने त जनता लाचार हुन्, हामी नागरिक लाचार हौँ।
कन्फिडेन्ट भनेको त कुलचन्दजी के हो भने यिनीहरूले एउटा चाहिँ आयाती संविधान ल्याइदियो। हेर्नुहोस्, हामीले 62 63मा हामीले आन्दोलन गरे, जनआन्दोलन, राजा ज्ञानेन्द्रको एउटा शासन विरुद्ध हामीले आन्दोलन गरे। 1990 कन्स्टिट्युसन अथवा 47को संविधानलाई रेक्टिफाई गर्ने, पार्लियामेन्ट बिउजाउने र यो 47को संविधानलाई परिमार्जन गर्ने भनेर हामीले आन्दोलन गरे होइन। 4 वर्ष हामी लाग्यो तपाईँको। तर जब आन्दोलनको सफलता हुने टाइममा चाहिँ नि रिजल्ट त अर्कै आइदियो त, आन्दोलन सफल भयो, रिजल्ट चाहिँ हामीले के पायो भने संविधान सभा तपाईँको।
संविधान सभा
अनि त्यो दुईवटा संविधान बनाएर 56 अरब खर्च गरे तपाईँको। हेर्नुहोस्, त्यो सभाले दुई कार्यकाल 56 अरब सरकार त्यो खर्च गरेर पनि संविधान बनाउन सकेन।
दुई कार्यकाल लगाएर
अनि युरोपियन युनियनबाट चाहिँ नि संविधान ल्याइयो तपाईँको। हेर्नुहोस्, त्यसमा मुख्य हात कसको थियो? एउटा त मरेर गयो, एउटा त जीवितै छ नि।
सभामुख
काङ्ग्रेसका हाम्रा पूर्व गृहमन्त्री सिटोला, कृष्ण सिटोला,
सिटौला एकजना चाहिँ सुभाष चन्द्र मेम्बर।
उहाँ बित्नुभयो। यी दुईवटाको डिजाइनमा कहाँ कहाँबाट चाहिँ संविधान ल्यायो तपाईँको? हामी चाहिँ नि नेपाली हिजो हर जात हर धर्म मान्ने नेपाली भएर रमायो दाजुभाइ। 72 संविधानमा के भयो त? अब जात जाति एक जातले अर्को जातलाई नमान्ने भयो, एक जात एक धर्मले अर्को धर्मलाई नमान्ने भयो तपाईँको।
विश्वकै उत्कृष्ट संविधान भने होइन र यो
हेर्नुहोस्, अहिले यो उसमा यो केबल कारको उसमा हेर्नु त, त्यहाँ चाहिँ जातीय पहिचानको कुरा उठिरहेको छ तपाईँको।
पाथिभरा मुकुमुलुङ क्षेत्र पाथी।
हेर्नुहोस्, यो संविधानको उपज त हो नि तपाईँको। कमरेड प्रचण्डको उपज भन्ने पनि छ, जात जातिलाई राज्य बाँड्ने। कमरेड बाबुराम है, गरिब मुलुक हामी तपाईँको, जनताको टाउकोमा ऋण थपिया छ थपिया छ थपिया छ थपिया छ। यिनीहरू चाहिँ धनी भए धनी भएछ, कहाँ दुबईमा ब्याङ्कमा छ अरे, कहाँ अमेरिकामा छ अरे, कहाँ स्विजरल्यान्डमा छ अरे, लन्डनमा छ अरे, हङकङमा छ अरे, सिङ्गापुरमा छ अरे। एनसिएलको पैसा चाहिँ उठाउनै छैन, मिना गरेको छ तपाईँको। यिनीहरूको यस्तो मान्छेहरूलाई कसरी निर्वाचित गर्छ भने के मान्छेले तपाईँको
त्यही त लाचार त हामी नागरिक हो नि त होइन, यिनीहरूलाई हटाउन सक्ने खालको अधिकार त नि।
दोषी को हो? मेरो त प्रश्न कुलचन्द्रजी तपाईँको मिडिया मार्फत आम जो जसले सुन्छ म भन्छु दोषी को हो? यी दैत्यहरू नेताहरू हो कि हामी मतदान गर्ने जनताहरू हो तपाईँको?
नेता त समाजले जस्तो आफू छ त्यस्तै पाउँछ होला नि।
होइन। अब तपाईँको के छ भने यो के भयो भने हाम्रो चुनावै महँगो भइदियो कि।
जसले तसले लड्नै नसक्ने।
इमान्दार राम्रा मान्छे जसले आफ्नो जीवन चाहिँ राजनीति गरे देश र जनताको लागि भनेर सर्वस्व गुमाए, उनले आज चुनाव लड्न सक्दैन। किनभने करोडौँ करोडौँको खेल छ। निर्वाचन आयोग पङ्गु छ, यिनीहरूले बनाउने निर्वाचन आयोग हो तपाईँको है। अपराधी ज्यानमारा बलात्कारीलाई चुनाव लडाउँछ तपाईँको। संसदमा आएर बस्छ, सर्वोच्चले अदालतले पक्राउ गर भन्छ, पुलिसले देख्दैन, त्यही उसमा छ। अपराधी ज्यानमारा सभामुख बनाउँछ तपाईँको, हेर्नुहोस्, मन्त्री बनाउँछ यिनीहरूले। त्यसोबाट के आशा गर्नुहुन्छ तपाईँ? दिपक खड्काकै कुरा गर्नु त, स्काउटको चाहिँ जग्गा प्रयोग गरेर 3 करोड त दिएकै छैन स्काउटले। स्काउट आज कहाँ गए? एनसिसी खै? त्यस कारण हामीले बीपी काङ्ग्रेस के भन्छ भने बिपीकै आइडियोलोजीमा कन्स्टिट्युसनल मोनार्किजममा जानुपर्छ भन्ने हाम्रो धारणा हो तपाईँको। हेर्नुहोस्, रिलिजियस वाइजमा हामीले independent religious only nation as Hindu nation भन्छौँ हामी तपाईँको। हेर्नुहोस्, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र,
राजतन्त्रको सम्भावना र आवश्यकताबारे म आउला होइन, तर सरकारकै कुरा गर्दा नि यो आजको दिनमा त्यसो भए सरकार, यो सरकारमा बस्नु काङ्ग्रेस अथवा यो सरकार बन्नु भनेको शेरबहादुर देउवालाई पालो कुर्नु मात्रै हो।
त्यही हो। केपी शर्मा ओली प्रधानमन्त्री हो, तर प्रधानमन्त्री शेरबहादुर जस्तै हो, बिहाइन्ड the curtain, पर्दा पछाडि प्रधानमन्त्री शेरबहादुर आज 2 वर्ष उसले चाहेको कुरा को नियुक्ति गर्ने, कहाँ हाल्ने, के हाल्ने, कसलाई सचिव बनाउने, कसलाई आइजी बनाउने, कसलाई सेनापति बनाउने, कसलाई राजदूत बनाउने, सबै उसैको सल्लाहमा चल्छ। श्रीमती आरजी देउवा त्यही क्याबिनेटमा छ, यति बलियो छ नि। श्रीमती आरजी देउवा परराष्ट्र मन्त्री भएपछि केपी शर्मा ओली त धेरै सुरक्षा भयो नि त। हिजै बोले त प्रधानमन्त्री केपी ओली एकदम राम्रो काम गरेछ भनेर तपाईँले नाम लिएको शेरबहादुर देउवाले पूर्ण समर्थन छ उहाँ, पुरा 2 वर्ष कार्यकाल उहाँ गर्नुहुन्छ
दुईटाले नचाहेसम्म सरकार ढल्ने स्थिति पनि छैन।
छैन। त्यस कारण जे गरे पनि भयो नि ओलीजीले, शेरबहादुरलाई रिसाउनु पऱ्यो, जे गरे पनि भयो।
बस पुग्यो, त्यति भयो,
अब टिआरसीमा राख्यो, कुलमानलाई हटाउनु दियो, प्रचण्डको 100% शर्त मानिदिएको छ टिआरसीमा।
सक्यो।
यता त नकल है हुँदैछ, झ्याक्क हानिदियो तपाईँको। म आँखा बन्द गर्छु, तपाईँ गर्दै गर्नु, सडक चाहिँ म उ गर्छु है, मेरो केटाहरू पठाउँछु, 1-2 दिन हो संसदहरू हल्ला गर्छु, गर्नुहोस् तपाईँको प्रतिपक्षको भूमिका। हामी तिन भाइ त तिन भाइ नै छ नि, जहाँ बसे पनि, कहिले तिमी बस, कहिले म बस्छु, कहिले उहाँ बस्नुहुन्छ भनेर भनेको छ। बाढीचुडी प्रधानमन्त्री पद त बाढीचुडी त नि यिनीहरूले। अनि त्यो बाढीचुडी प्रधानमन्त्रीले के काम गर्छ राष्ट्रको पक्षमा हेर्नुहोस्। मेन तपाईँ मिडियावालाहरू, देशको बुद्धिजीवीहरू, यहाँको धनाढ्य उद्योगपतिहरूले सोच्नुपर्ने यो हो कि आफ्नो स्वार्थ मात्रै पूर्ति गर्ने होइन उद्योगपतिहरूले
कोही कोहीले चर्चा गर्छन् नि तेस्रो जनआन्दोलन भनेर, तेस्रो जनआन्दोलनको वातावरण तयार हुँदैछ यस्तै कारणले गर्दा भनेर।
के त्यही भएर त तयार हुँदैछ नि त तपाईँको। तेस्रो जनआन्दोलन हुन्छ, अन्तिम हुन्छ, अन्तिम तेस्रो जनआन्दोलन हुन्छ। त्यो आन्दोलन सफल भयो भने यिनीहरू सबै जेल जान्छ। तपाईँको आज हिजो मात्र मैले सुने भित्रभित्र चाहिँ इन्डियासँग कुरा मिलाइरहेको छ, हामीले कमाएको पैसा, हाम्रो परिवार, हामीलाई जेल हाल्नु हुँदैन, त्यो भयो भने राजालाई स्पेस दिन हामी तयार छौँ भन्ने कुरा भित्र कुरा भइरहेको छ रे, रेको कुरा है, मैले देखा सुने होइन, रेको कुरा।
स्वयं सुरक्षा भए अरू तयार।
परिवार सुरक्षित हुनु पऱ्यो, हाम्रो सम्पत्ति सिज गर्नु भएन, हामीले कमाएको बाहिर राखेको भित्र राखेको केही गर्नु भएन, हाम्रो मान्छेले केही गरिदिनु भएन, त्यो भए राजालाई स्पेस दिन्छु भन्ने कुरा भएको छैन तिनैजना।
पूर्व राजा प्रतिनिधिहरूले कति ओकल्छन् थाहा छ नि, तपाईँले सुन्नु भएको छ नि पछिल्लो समयका अभिव्यक्तिहरू कति तितो बोल्छन्।
त्यही त म भनेँ नि त, राजालाई, राजा त राजै हो नि त, आज राजा नहोला हिजो त थियो नि त, बाल्यकालमा पनि 5 वर्ष उमेर पनि भयो, आज पनि भएकै हो होइन, धोका दिएर चाहिँ निकाले हो। अब अहिले राजालाई एउटा सम्मान त हुनु पऱ्यो नि। पोखराबाट काठमाडौँ आउँदा अपार मान्छे झऱ्यो त एयरपोर्टमा, उनलाई यिनीहरूले राम्रो काम गर्दाखेरि त्यो राजा आओस् कि जाओस् पोखराबाट कसले मतलब गर्दैन। समाज चाहिँ उकुस मुकुस भएको छ यिनीहरूले गर्दा मान्छे।
तर प्रायोजित भिड भन्छन् त्यसलाई उनीहरू,
त्यो प्रायोजित भन्नु मिल्दैन थियो, त्यो आफै गएको छ। त्यहाँ त प्रायोजित किन भयो भने त्यहाँ राप्रपाका अध्यक्षज्यू जानुभयो, त्यहाँ हल्ला खोल गर्ने चाहिँ दुर्गा प्रसाई जानुभयो, त्यहाँ राप्रपाको धेरै नेताहरू जानुभयो, त्यहाँ चाहिँ नि राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशवबहादुर विष्ट जानुभयो, त्यहाँ चाहिँ राप्रपा नेपालका कमल थापाजी जानुभयो। त्यस कारण त्यो हेर्दाखेरि प्रायोजित जस्तो देखियो। त्यो भिड भनेको वास्तवमा भन्दा अलिअलि त उहाँहरूको मान्छे आयो होला, तर वास्तवमा राजाको कारणले आएको हो कि तपाईँको, राजाकै कारणले आएको।
त्यो भिडलाई उत्तर दिने भनेर कार्यक्रम राखेका छन् क्या उनीहरूले।
अनि के के उत्तर दिने तपाईँको? माधव नेपालजी, प्रचण्डजी के के उत्तर दिनु उहाँहरूले? मान्छे त उतार्ला, त्यो त उनीहरूको त झोले कार्यकर्ताहरू छ नि त, पैसा पनि अब अरब अरब खाएपछि पैसा बाँडेर पनि पैसा मान्छे किनेर ल्याउला, यो त आफै आएको हो नि त।
मान्छे किनिन चाहिँ किनिन्छन् अहिले पनि है।
किन्छ, किन्दो रहेछ नि यिनीहरू, पैसा छ नि त यिनीहरूसँग। एउटा अधिवेशन गर्नु कति खर्च गर्छ त? हामीले अधिवेशन गर्न धौधौ हुन्छ हामीलाई, उनीहरू त अरब अरब करोड करोड खर्च गर्नु त गाह्रो छ नि। तपाईँले एमालेको अधिवेशन हेर्नु न, चितवनमा कत्रो गर्यो, कति खर्च भयो होला त्यहाँ कुलचन्दजी होइन? काङ्ग्रेसले त्यस्तै खर्च गर्छ तपाईँको, माओवादीले त्यस्तै गरिरहेको छ। हुँदा हुँदा त्यो समाजवादी माधव नेपाल पार्टीले पनि त्यस्तै खर्च गर्छ।
सबै एमसिसीको पैसा निकालिरहेको छ यिनीहरू। हेर्नुहोस्, त्यस कारण के छ भने यो भिड, राजाको भिड केही उहाँहरूको मान्छे होला, तर अधिकांश 60-70% त आफै आएको छन्, जो राजाप्रति आस्था विश्वास भरोसा भएको मान्छेहरू आएका छन्।
मुठभेडको स्थिति निम्तिने भयो त यस्तै भयो भने त।
त्यो त यिनीहरूको कुरा हो नि। सत्तामा बस्ने, घुस खाने अब बन्द हुन्छ नि त। सत्ता पल्ट्यो भने त यिनीहरू घुस खाने जेल जानुपर्छ, खाएको सबै निकाल्नुपर्छ, अनि डर भएन, अन्त मुठभेड गर्नु पऱ्यो नि त। अब तपाईँको जे गर्नु पनि तयार, पुलिस उनीहरूसँगै छ,
तपाईँ उनीहरू जेल जाने भन्नुहुन्छ, उनीहरू पूर्व राजा चाहिँ जेल जान्छन् भन्छन्।
सशस्त्र उनीहरूकै छ, सेना उनीहरूसँगै छ, हालेर हेर्नु पऱ्यो नि त। पूर्व राजालाई जेलमा हाल्यो, एक पोखरा र काठमाडौँ यत्रो मान्छे जेलमा हाल्यो, नजरबन्द राखेको कति मान्छे आउन तपाईँको रोक्नु सक्छ यिनीहरूले? तपाईँलाई लाग्छ कुलचन्दजी यिनीहरूले रोक्नु सक्छ? नसोचेको नकल्पना गरेको मान्छे सडकमा आउँछ तपाईँले। त्यतिखेर प्रहरी, सशस्त्र र सेनाले पनि रोक्नु सक्दैन मान्छेले, र सेनाले बाध्य भएर विपरीत निर्णय गर्नुपर्छ। सेनाले निर्णय गरेपछि प्रहरी र सशस्त्रले निर्णय गर्नुपर्छ। हेर्नुहोस्,
तर तपाईँलाई लाग्छ लोकतन्त्रको विकल्प प्रतिगामी शक्तिहरू हुन् भनेर?
प्रतिगामी भनेको के हो? प्रचण्डलाई मन पर्यो भने लोकतान्त्रिक गणतन्त्रवादी भयो, अग्रगामी जे जे भयो, उसलाई चाहिँ कसैको कुरा मन पऱ्यो भने प्रतिगामी भयो।
अग्रगामी।
उहाँहरूको प्रतिगामी अचम्मै छ कि शेरबहादुरजीको त्यही छ, काङ्ग्रेसको भनाइ पनि ए प्रतिगामी हो यिनीहरू पनि। ओलीको त झन् भन्नै पर्दैन तपाईँ, टन्न घुस खाने, अरब अरब खाने चाहिँ प्रतिगामी नहुने, राजा आओ देश बचाऊ भन्ने चाहिँ प्रतिगामी हुने, तपाईँको देश बेच्ने चाहिँ प्रतिगामी नहुने, देश बचाऊ भन्ने चाहिँ प्रतिगामी हुने, यो अर्थ हो उनीहरूको। तपाईँको कुलचन्दजी भन्नुहोस् न, प्रतिगामीको डेफिनेसन के हो? यिनीहरूले राम्रो काम गरिदिया भए ल ठिकै छ, लोकतान्त्रिक गणतन्त्र आएर राम्रो काम गरे, जनताको पक्ष देशको पक्षमा काम गरे भए ठिकै थियो नि। देशको प्रधानमन्त्री हुने भारत जाने, अनि त्यहाँ मोदीसँग निहुरेर उ गर्ने, अनि हुर्रा हुर्रा भन्दै भैँसी लिएर आउने, त्यो प्रतिगामी होइन। देशको प्रधानमन्त्री भएर भारत जाने, अनि हिजडासँग नाच्ने, हिजडाले स्वागत गर्ने, राजाले हिजडाले स्वागत गर्छ भारत जाने, राजालाई भारत गयो भने हुर्रा भन्ने भैँसी दिएर पठाउँछ। सुन्नुभएको छ इतिहासमा कहीँ
मुर्रा भैँसी भन्दै
हुर्रा मुर्रा जेसुकै भन्नु न, कहीँ राजा जाँदाखेरि विगतमा दिएर पठाएको छ? हामी कति लाजमर्दो अवस्था छ तपाईँको हेर्नुहोस्। चिनमा अस्ति ओली र बिआरआईको सम्झौता लौ न जसै पनि गर्नु पऱ्यो, म नेपाल फर्किने अवस्था छैन, रुनु पऱ्यो, अनि एड एन्ड फाइनेन्स भनेर लेखिदियो,
प्रारूप भनेर
अनि एड र फाइनेन्स भन्दा फेरि यहाँ व्याख्या गर्न थाल्यो, ऋण होइन भन्छ।
आफ्नो आफ्नै आफ्नै छन् व्याख्या।
कति लाजमर्दो छ तपाईँको परराष्ट्र मन्त्री हेर्नुहोस् बिआरआईमा बिना होमवर्क गएको, प्राइम मिनिस्टर भिजिटमा गएर त्यहाँ त्यत्रो बखेडा गर्नुहुन्छ। बिआरआई नेपाल र चिनको हो, बिआरआई त 153 देशको सम्झौता हो तपाईँको, मेन एग्रिमेन्ट त्यहाँ ड्राफ्ट भएको छ तपाईँको 153 देशको तपाईँको, जुन एग्रिमेन्टमा नेपाल अलरेडी 2017मा फसेको छ तपाईँको, प्रकाश मत परराष्ट्र मन्त्री हुँदाखेरि। अनि 2024मा आएर चाहिँ प्रकाश मत के भन्छ भने महँगो ऋण छ भन्छ। कस्ता खालको मान्छेलाई हामीले परराष्ट्र मन्त्री बनायो तपाईँको हेर्नुहोस्। 17मा कति पर्सेन्ट ऋण छ भन्ने कुरा त्यही एग्रिमेन्टमा सम्झौता गराएको छ यही मान्छेले। 24मा आएर के भन्छ ऋण महँगो भयो भन्छ। यस्तो मान्छे पनि परराष्ट्र मन्त्री हुन्छ। अनि अर्को छ श्रीमती देउवा चाहिँ गएर चाहिँ छलफल गराएको छ त्यहाँ प्रधानमन्त्री भिजिटमा। पहिले चाहिँ यो कन्सेप्ट चाहिँ पहिला तयार हुनु पर्यो नि प्रधानमन्त्री जानुभन्दा नि। प्रधानमन्त्री उहाँ रोएको छ तपाईँको, रोया छ, सी जिनपिङ छ, त्यहाँको प्रधानमन्त्री छ, रोया छ। अब के गर्ने त, सम्झौतै नहुने भयो अनि एड र फाइनेन्स लेखेर पठाइदियो।
हामी कार्यक्रमको अन्त्यतिर छौँ सर।
हजुर,
त्यसो भए कहिले पनि हामी स्थिर त रहन सक्दैनौँ कि वार हुनु पऱ्यो कि पार हुनु पऱ्यो। यतिका वर्ष हामीले राजनीतिक बहसमा बिताइसक्यौँ र दलहरू के भन्छन् भने आर्थिक बहसको पालो बल्ल आयो, त्यही भएर विकास गर्न पाइएन, यतिका वर्ष त व्यवस्था परिवर्तनमा गयो भनेर एउटा बहाना पनि देखाउँछन्। अब फेरि व्यवस्थाकै प्रश्न आउँदा त हामी अर्को दलदलमा फस्ने स्थिति बन्दैन।
त्यो आउँछ तपाईँको कुलचन्दजी, किनभने यी लोकतान्त्रिक गणतन्त्र हामीले धान्न सक्दैन, यो महँगो व्यवस्था हो। यी गणतन्त्रवादी नेताहरूलाई पाल्न सकिँदैन, यति धेरै राजालाई पाल्न सकिँदैन, हामीले सक्दै सक्दैन। यिनीहरूसँग समृद्धि नेपाल र नेपालीलाई सुखी नेपाली बनाउने यिनीहरूसँग कन्सेप्ट पनि छैन।
सुखी नेपाली
यिनका पछिको पिँढी पनि खत्तम भइसक्यो है। त्यस कारण अब के छ भने हामीले भनेको चाहिँ के भने हामी बिपीको नीतिमा हिँड्ने भएको हुनाले कन्स्टिट्युसन राज संस्थै चाहिन्छ तपाईँको, होइन, जसले नेपाल र नेपालीको प्रतिनिधित्व गर्छ। राष्ट्रिय झन्डा र राजा चाहिन्छ हामीलाई। राष्ट्र
आजको दिनमा सम्भव छ?
अब अहिले सुरु हुँदैछ माहौल, जस चाहिँ बाई हुक वा बाई क्रुक ल्याउनुपर्छ तपाईँको। देश बर्बाद भइसक्यो तपाईँको।
तर यो सङ्ख्या त पर्याप्त होइन होला नि त व्यवस्थै परिवर्तन गर्नलाई, देखिँदै गरेको छ।
अब समयले बढाउँदै जान्छ नि त सङ्ख्या त बढ्दै जान्छ नि तपाईँको। मैले आजै सुने अब यो नाका बन्द अरे यहाँ थानकोट सानकोट कुन कुन यो चारवटा नाका बन्द गर्ने भनेको छ अरे 14 र 15 गते भने मलाई एउटा विशेष गरी एमालेको अलिक भित्री मान्छेले भन्दै थियो, मलाई सुनाउँदै थियो। मैले गर न कति बन्द गर्छ यार, जनता आक्रोशित भइसकेको छ, आउँछ भने त्यो प्रहरीले रोक्ने त हो नि, प्रहरीलाई ठेलेर आउनु सकिहाल्छ नि तपाईँको मान्छे। अन्त आजै फेरि अर्कोले सुनायो होइन दुर्गा प्रसाईलाई चाहिँ नजरबन्दमा राख्ने, लगाएर प्रहरीले थुन्ने भने झन् आक्रोशित हुने। यो आन्दोलनकारीलाई त राम्रो छ नि दुर्गा प्रसाईले थुन्ने भने, त्यो चाहिँ इरिटेट हुने काम गर्नुहुन्न, गर्नु दिए भयो नि त। उहाँहरूले भन्छ लोकतान्त्रिक गणतन्त्र, बोल्न पाउँदैन,
तर इरिटेट भएको त मान्छे त व्यवस्थाप्रति होइन होला नि त, अवस्थाप्रति होला नि त, यिनीहरूको शैलीप्रति होला नि त। त्यसको विकल्प त यही व्यवस्थाले खोज्ला नि त।
व्यवस्थाप्रति हो नि त। यो महँगो व्यवस्था भयो नि त यो तपाईँको। आसेपासे, परिवारवाद, चाकरीवाद, धनवाद मात्रै अटाउने भयो नि यसमा त।
संविधान संशोधन गर्ने भनेका छन् त यी यावत कुराहरूले गरेर।
के संशोधन, यिनीहरू त्यही थ्रेस होल्ड संशोधन गर्ने यिनीहरूले, अरू केही होइन। हामी जस्ता साना दलहरू जो दर्ता भएको छ तिनीहरूलाई सिद्धाइदिने, 3% ल्याउनु त हामीलाई गाह्रो छ, अब 10% ल्याउने, त्यही हो यिनीहरूको काम, संविधान संशोधन गर्ने, त्योभन्दा गर्दैन तपाईँको।
साना दललाई सघाउने, त्योभन्दा गर्दैन।
किन उनीहरू सधैँ उनीहरू नै हुनु पऱ्यो, तिनवटा काङ्ग्रेस, एमाले, माओवादी हुनु पऱ्यो। अनि तिनीहरूको सहयोगी भनेको जसपा, लोसपा, अहिले छ नि यो के भन्छ मधेसीको यो अहिले सिके राउतको दलहरू, अनि नागरिक उन्मुक्ति, यस्तै यस्तै चाहिँ यिनीहरूसँग मिल्नेहरू चाहिँ हुनु पऱ्यो, अरू चाहिँ सिद्धाइदिनु पऱ्यो।
जनमत, जनमत, नागरिक उन्मुक्ति
राजनीति गर्नु हामी कहाँ आइज, हामी जस्तो खाने सिक, देश र जनताको कुरा नगर,
होइन भने निर्वाचन लड्ने छैन।
होइन भने जा विदेश जा ग, तेरो ठाउँ चाहिँ विदेश जाने हो, यहाँ बसेर नकरा भन्ने उनीहरू।
प्रश्न बाटो
होइन भने कोच दिन्छु भन्थ्यो, तँलाई कोच दिन्छु, मुद्दा लगाइदिन्छु, रवि जस्तो गरेर बस, बोल्न छोड्यो नि रवि लामिछाने होइन, बोल्ने पनि के बोल्ने बिचरा त्यो,
जाग्दैन फेरि।
अब बोल्ने ठाउँ पनि छैन उसलाई है। त्यस कारण यस्तो छ, बालेनजीलाई भनौँ अहिले टक्कर लिएर लिएर एउटा चाहिँ नगरपालिका कर्मचारी नपठाउने ठप्प भइदिएको छ, केही गर्न सकेका छैन उसलाई। हेर्नुहोस्, सदस्य सबै काङ्ग्रेस एमाले छ, तिनीहरूले त्यहाँ त्यति मिटिङमा त्यति दुःख दिइरहेको छ, अब त्यो कर्मचारी नपठाउँदा तलब पनि दिनु सकेका छैन, कति लाजमर्दो अवस्था छ हेर्नुहोस्।
माओवादी
अब बालेनले भोलि गर्छ भने नसक्ने भयो नि त, कति ठेक्का पट्टा गराएर कति करोड बिल पेमेन्ट गर्ने होला, त्यो त्यतिकै अड्केको छ, तलबै अड्केछ भने 3 महिना 4 महिनाको। हेर्नुहोस् के हो यो लोकतान्त्रिक गणतन्त्रमा मेयरले काम गर्न नपाउने, मेयर नगरपालिका अन्तर्गतमा कर्मचारी तलब खुवाउनु नपाउने, कसरी चल्छ?
काम गर्नेलाई निकालेका छन्।
हाम्रो एउटा राष्ट्रिय ध्वजावाहक नेपाली एयरलाइन्स खत्तम बनाएको छ। त्यो संस्थालाई त्यो एयरलाइन्स बनाऊँ भन्ने कन्सेप्टै छैन
सघाउ भन्ने मात्र
है। खालि कार्यकर्ता भर्ती मात्रै, त्यो अस्थायी कार्यकर्ता भर्ती गराएको छ,
हस्,
युनियनका युनियन बनाएको छ, हरेक पार्टीका युनियन छ, ट्रेड युनियन भनेको छ, हर ठाउँमा चाहिँ सङ्गठन बनाएको छ। ध्वस्तै ध्वस्त, एजुकेसन पनि ध्वस्त छ, स्वास्थ्य सम्बन्धी पनि ध्वस्तै बनाएको छ। तपाईँको हेर्नुहोस् त्यो पिक्चर तपाईँले हेर्ने हो भने त्यो तपाईँले त्यो पिठो चाल्ने त्यो जाली, त्यो अवस्थामा हामी छौँ कि अब तपाईँहरू सञ्चार माध्यम कुलजनजी बुद्धिजीवीहरू सबैले त्यो जाली हेर्नु पऱ्यो एकपटक बिहान। म तपाईँको मिडियाहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्छु, त्यो एकचोटि हेरिदिनुहोस् भोलि बिहान त्यो अवस्था नेपाल के छ भन्ने कुरा छोड्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादी सिद्धान्त छोड्नुहोस्, हाम्रो अवस्था के रहेछ भन्ने हेर्नु पऱ्यो सबैले। अनि मतदान गर्नु पऱ्यो कि अब नयाँलाई छान्नुहोस् कि हाम्रोलाई होइन राम्रोलाई छान्नुहोस् कि अब आशा भएकोहरूलाई छान्नुहोस्। सोध्नु न विचार, तपाईँको मिडिया मार्फत हामीहरू कुरा सुन्नु न। हामी पनि नयाँ हो, डेमोक्रेट पार्टी हो हामी, वैकल्पिक कङ्ग्रेसको वैकल्पिक डेमोक्रेट पार्टी हो, जो बिपी विचारमा हामी हिँडिरहेको छौँ, बिपीका सपनाहरू साकार पार्न हिँडिरहेको छौँ, देश र जनताको पक्षमा हिँडिरहेको छौँ। बिपी कङ्ग्रेस करुवा चिन्ह लिएर हामी हरेक चुनावमा आउँछौँ हामी। त हामीलाई पत्याउने जनताले किन? हामीसँग घुस खाएको मान्छे छैन, मोज गरेका मान्छे, बिल्डिङमा बस्ने मान्छे छैन। त्यही काङ्ग्रेसमा भन्दा राजनीति गरेर सबै सिद्धाएर आएको बिपी काङ्ग्रेस हो नि त। भएन, गणतन्त्रमा जानु भएन भने त्यसको विरोध गरेर आएको हो नि त हामी।
जे होस् नागरिक पनि सुध्रिनु पर्यो।
नागरिक सँगैसँगै नागरिक पनि सुन्नु पऱ्यो मेची महाकालीको। अझ डडेलधुरावासीले 5 पटक प्रधानमन्त्री शेरबहादुरलाई चाहिँ भोट हाले प्रधानमन्त्री बनाए, देश त बर्बाद बनायो नि त।
के पाए?
अब हिजो के भन्यो, अब राजालाई चाहिँ राप्रपाको अध्यक्ष बन भन्यो, कस्तो थिङ्किङ होला त काङ्ग्रेसको सभापतिले त्यो भन्न मिल्छ? ऊ आफै राजा भएछ, उनको श्रीमती रानी भएछ, त्यो भएर होला नि त। भोलि राजा आयो भने त राजा पनि नहुने भयो, सकिने भयो।
हस्, पालो त सकिने भयो।
त्यस कारण डडेलधुरावासीले सुन्ने नि नसुन्ने। अब झापाको ओलीलाई मतदान गर्ने जनताले विचार गर्ने कि नगर्ने? अब प्रचण्डको त अब निर्वाचन क्षेत्रै छैन। अब चितवनबाट भागेर चाहिँ नि रवि लामिछाने नसकेर गोर्खा गए, गोर्खाबाट अहिले छोडिसक्यो भन्ने कुरा छ।
गोर्खा
बाबुरामले छोड्दैन अरे त्यो ठाउँ। अब कहाँ जाने हो फेरि निर्वाचन क्षेत्रमा? मैले सुनेको रुकुम सल्यान कता गर्ने रे भनेर सुन्छु मैले। त्यो अवस्था हुन्छ तपाईँको। जनताले नसुन्ने हो भने कतिचोटि झोला बोक्ने, देश त बर्बाद भयो भने तिनकै भोट हालेकै छोरा चाहिँ आज विदेशमा काममा जानु परेको छ, छोरी विदेशमा जानु परेको छ। तपाईँको रोजगारीको अवस्था भयो। अझ सुदूरपश्चिमको हेर्ने त उहाँ करोडौँ रुपियाँ तिरेर चाहिँ अमेरिका गएको छ, समातेर पठाइदिएको छ तपाईँको।
रुकुम पश्चिमतिर पूर्वतिर।
हजुर, त्यस कारण के छ भने अब मान्छे सचेत नहुने हो र यिनीहरूलाई नै भोट हाल्ने, यिनीहरूलाई नै ठुलो पार्टी बनाउने हो भने देश परिवर्तन नगर्ने भने गाह्रो छ तपाईँको। हेर्नुहोस्, हामी नै विदेश जानुपर्ने अवस्था आइसक्यो तपाईँको।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
गुलचनजी तपाईँलाई पनि धन्यवाद, यो टिभीलाई पनि परिवारलाई पनि धन्यवाद छ। पटक पटक अकल झकल भयो भने बोलाउनुहुन्छ, हाम्रो विचार पनि जनमानसमा पुऱ्याइदिनुहुन्छ, त्यसको लागि म हार्दिक धन्यवाद भन्दै अब बिदा लिन चाहन्छु। जय नेपाल, जय बिपी।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।